गाइज यता आएको होइन, छाल चाहिँ यहीँसम्म आइदिरहेको छ क्या गाइज। यहाँनिर बस्छु ल, पवन छाल कस्तो आउँदो रहेछ ल। चाल चाहिँ घुमेछ यार, यहाँतिर पर कति गएर होला। छालले भिजाउँदो रहेछ कि नै ल गाइज, जुत्ता भिजाएन। भिजाइदियो गाइज, साँच्चीकै उड्दिँदो रहेछ हौ बाबा चाहिँ। Hello, good morning guys, welcome back to my new vlog. आयो हजुरहरू सबै सुनचाइ आरामै हुनुहुन्छ होला गाइज। हामी सबै सुनचाइ आरामै छ। आज चाहिँ गाइज हामी घरदेखि लाग्यो भनेको थियो नि घुम्न जाने, त्यसैले घुम्न जान लाग्यो गाइज। अलिकति ढिला भएको थियो, हामी घुम्न जाँदा जस्तो गाइज धेरै टाढो, त्यसैले भाइको मोबाइल ओए कति भयो जस्तो चार्जर? है कति भयो चार्जर? उसको चार्जर लगाएर रहेछ गाइज यो साइडमा। बिहान नै हाम्रो घर गएको थियो कि भाइको घर त यता हो, यतादेखि हाम्रो घर गएको थियो घुम्नलाई, प्लान गर्नलाई हामी दुईजना, त्यसैले त्यहाँदेखि भाइको घर आयो गाइज। यता बाउन्सर साइड अब यहाँ भाइको घरमा खाना खाएर चाहिँ जान आँटेको गाइज। यो साइड चाहिँ होइन गाइज, म कति टाइम पछि आएको क्या यो गाउँमा, भिडियो त बनाएको छैन नि। यहाँ पल्लो साइडको टोलको क्या, यहाँ यो साइडको घरहरूको क्या, यो घर चाहिँ मलाई थाहा थिएन कि गाइज, यहाँनिर यो घर छ भनेर यो बाटो हिँड्ने थिएन कि गाइज। यसैले म चाहिँ कसको होला भनेर सोधेको कि उसलाई। हाम्रै गाउँ यता साइडमै, यो साइडमा त्यति हिँड्दैन कि गाइज म, त्यसैले के गाइज यो घर नि थाहा नभएको मलाई त। भाइको घर चाहिँ उता पाऱ्यो गाइज, उता खानासाना खाएर आज जानुपर्छ गाइज। आज चाहिँ दिनभरि जस्तो घुम्ने छ क्या, त्यसैले हामी यो साइड के गाइज। हिजो हाम्रो गाउँको अङ्कलहरूले बाइक लगेको थियो कि यहाँदेखि गाउँ जानलाई, बाटो त यस्तो बनाइदियो रहेछ कि किन कति क्या खतरा गरेर एकजना ओर्लेर हिँडेको थियो नि ओर्लेर, एकजना चाहिँ बसेको थियो क्या। किन यस्तो गऱ्यो भने चाहिँ बाटो यस्तो रहेछ त नि, अफ रोड राइड हान्ने त्यो डोट बाइकहरू हिँड्ने ठाउँ रहेछ त नि, होन्डा कि कुन बाइक लगेको थियो क्या, निकै गाह्रो चुङ्गो क्या। दुईवटा गएको होइन, एउटाले ठेल्दै थियो, एउटा माथि बसेको थियो क्या। किन होला त्यस्तो गरेको भने त बाटो नै यस्तो रहेछ। अनि हाम्रो घर खोलाखेतीको गाइज छ अहिले घुम्नको लागि यहाँ भाइको घरमा आयो, पवनको घरमा। पवनको घरमा एउटा कुरा भनौँ क्या, यहाँदेखि उता क्या पवन त गइरहन्छ, कुमलले यहाँ आइरहन्छ कि मेरो भाइ, मेरो भाइको साथी हो नि त्यो दुईजना, मेरो भाइ र पवन। के भनेपछि होइन क्या, म अस्ति आएको कि यो घरमा आएर अस्ति बसेको, म त टँ परेको क्या। म यो साइडदेखि हिँड्ने क्या, खुल्ला साइडदेखि हिँड्छ होइन क्या नर्मल्ली, यो घर आएको थिएन क्या। अस्ति र आज दुईपटक आयो क्या, आजसम्म यत्रो भएछ कि गाउँमै बसेर होइन, गाउँमै जस सानैदेखि यतापट्टि घुमेको, तर यो साइड र त्यो साइड चाहिँ, त्यो साइडको एक दुईवटा घर चाहिँ आज गएको छु गाइज। यो साइड चाहिँ दुईपटक आयो क्या, अस्ति र आज गरेर गाइज। त्यही हो गाइज, के अजिब लाग्छ कि गाउँकै साइडको कोही घरहरू नि हिँडेको छैन क्या, पहिलोपटक गएको हुन्छ कि गाइज कुनै घरमा क्या, म टँ पर्दा ए यहाँनिर नि यस्तो रहेछ भनेर क्या। त्यसरी गाइज अब यहाँ हो पवनले चाहिँ भित्र खाना खाइरहेको छ गाइज। अब खाना खाएर हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ गाइज। बिहानै हिँड्नुपर्ने हो खासमा, त्यो सामानहरू यताउति रेडी गरेको थिएन क्या, हतार हतार म निर्णय भएको थियो नि, त्यसैले गाइज हल्का ढिलो भएको कि। हेर गाइज चाहिँ पवनले कसरी स्यान्डल हानिरहेछ, उसलाई चाहिँ हानेर पुगिसकेको छ, मस्त हानिरहेको क्या। फाइनल गाइज हामी दुईजना रेडी भयो, सामानहरू नि लग्यो, के के लग्यो गाइज, सर्टहरू यताउति लग्यो, दुईवटा हालेको थियो, अर्को एक्स्ट्रा हालेको छ कि सर्ट चाहिँ अब फोटो खिच्नलाई फेरि फेरि गाइज भाइले क्या। त्यसरी गाइज अब सामानहरू रेडी भयो, पवन नि रेडी भयो गाइज। क्या हो लुक्स, न्यू लुक्स पवन सरको घुम्न जानको लागि। आज दुईजना मात्र जान लाग्यो क्या, किनभने चाहिँ अरू भाइहरू त स्कुल गइरहेको छ नि गाइज, हामीहरू त स्कुल जाँदैन नि, त्यसरी घुम्न गइदिनु लाग्यो क्या। अरू हुन्थ्यो खासमा स्कुल नजाने भए त, तर नि तल एकजना साथीलाई चाहिँ भन्छौँ गाइज जाऊँ भनेर, एकजना जित्यो साथीलाई गयो भने चाहिँ तिनजना हुन्छ गाइज, तिन चारजना कति हुन्छ, नत्र भने चाहिँ दुईजना मात्र हुन्छ गाइज। दुईजना आज फुल घुम्नु छ, अनि फुल घुमेर चाहिँ भरे मात्र आउँछ क्या गाइज। यहाँ झोलातिर के हाल्दै हो, घरमा सजाएर राखेको फोटो खिच्नलाई अरे हाल्दैन रे क्या, अट्छ कि नै भन्ने कुरो हो पहिले त।
अच्छा, हेरिहाल्छ नि।
लाग्यो गाइज हामी चाहिँ रेडी भएर सबै दुईजना चाहिँ सचेर गाइज सामानहरू सबै ब्यागमा राख्यो। अब लाग्यो गाइज यहाँदेखि चाहिँ अब घाम चाहिँ यस्तो यस्तो भएर आएको गाइज। यतातिर चाहिँ यो ठाउँ हो क्या आज म आएको चाहिँ। अस्ति मैले स्कुल देखेको थिएँ नि, स्कुल चाहिँ तल साइडमा हो क्या, अब यतातिर हो क्या। यता हाम्रो घर चाहिँ उता पल्लो साइडपट्टि हो, हामीहरू चाहिँ यो साइडदेखि हो। अब यो साइडदेखि तल जाने कि सामानहरू जो चाहिने भएर चाहिँ लग्यो गाइज। यहाँनिर अम्बा चाहिँ यस्तो पाकेछ कि गाइज, फेरि यहाँ अम्बा चाहिँ डेन्जर पाकेछ। मकै पाउनु गयो खाइन सुत्त सकाइदियो कि छैन त, पोलेर गएर सुत्त।
ल गाइज अब यहाँदेखि लाग्यो, अब जानुपर्ने चाहिँ 2 घन्टा जतिमा पुग्छ होला सायद हामी। अब 2 घन्टा होइन, हामीले त 3 घन्टा जति बेला पुग्यो नि मतलब छैन गाइज, किनकि हामी त बिस्तारै घुम्दै यता कहिले स्विमिङ अब तल स्विमिङ खेल्न थालिदिने, बसेर फोटो खिच्न थालिदिने, यस्तै गर्दै जाने हो भने घुम्दै गाइज। त्यसैले कति बजी जान्छ गाइज त्यसको चाहिँ खासै मतलब छैन। ओ त्यो त आरू बोकेर अरूको होइन र, पहिला खान्थ्यो हामीहरूलाई खाले के भन्ने होला यहाँ यता भए होइन, सुईको छ आज भने यता नि थियो होइन र एउटा।
यता इमिला थियो।
ए अब त गाइज यहाँदेखि जानुपर्छ धेरै तल साइड है, नदी साइड जान आँटेको कि घाटाचौर भन्छ गाइज, जुन त्यो रुकुम र हाम्रो सल्यानको सिमानामै हो क्या गाइज हामी घुम्न जान लागेको चाहिँ। त्यसैले गाइज नदी साइडमा हो क्या, झुलुङ्गे पुलमा, अनि तल नदी माथि चाहिँ झुलुङ्गे पुल, त्यस्तोमा चाहिँ जान लाग्यो क्या। त्यसैले हतार भयो गाइज हामीहरूलाई घुम्नलाई। त्यही बब्बाल आएर रहेछ क्यामेरा।
तर के हान्ने यो खप्पर हुनु पर्यो नि भाग्य मैले
ल कमल त कमलहरू नि गएन है।
कोही।
ल गाइज हामी चाहिँ जान आँटेको, यो चाहिँ अहिले बाउन्सर साइड हो, यता मुनि साइडमा चाहिँ यस्तो भए मैले रुम लगेको छ नि जुन भ्लगहरू अपलोड गर्न लागि, त्यो चाहिँ यता हो गाइज, इन्टरनेटको लागि मात्र लगेको कि। यहाँदेखि चाहिँ जानुपर्छ, फेरि गाउँ साइडको बाटो चाहिँ यस्तो हुन्छ क्या फेरि यतातिर है। त्यसैले गाइज यतातिर चाहिँ अहिले हतार गरेर सिधै पानीमा गाइज चिप्ल्यो भने बाइकहरू लाने हो कि, बाइकहरू यहाँदेखि लाने हो कि आफैले फरा बोकेर बनाउने हो कि गाइज। यो बाटो जानुपर्ने चाहिँ गाइज यो डाँडादेखि उता साइडमा हो कि आज हामी जानलाई चाहिँ। अहिले 9:30 हुन आँट्यो, तर हामीहरूलाई मतलब छैन गाइज त्यो ढिलो चाँडोको त, किनकि हामी त घुम्दै जाने हो नि। त्यसैले गाइज यतातिर धानहरू त पसिसक्यो गाइज, जस्तो भए पाक्यो भने चाहिँ जे होस् अझै बब्बाल देख्छ कि यता साइडमा चाहिँ। यताको भ्यू त यस्तो बब्बाल आउने रहेछ गाइज। हामी गएको अहिले हामी यो रुकुम टु दाङको लागि हो गाइज, यो दाङ जाने हो सौरधार रुकुमदेखि म्यान। हामीहरू नि दाङ जाने चाहिँ त्यही उतादेखि दाङ काठमाडौँ जाँदाखेरि गाइज यो हो क्या यहाँको म्यान हाइवे जस्तै भनौँ न। हाइवे भन्दाखेरि हाम्रो यहाँको म्यान बाटो के हाइवे त बुनिसकेको छैन, जसरी छ बुन्न चाहिँ बुन्नेवाला छ गाइज, केही टाइमपछि केही टाइम लाग्नेवाला छ। यहाँ छ गाइज गर्मी चाहिँ आँखा हुन आँटिरहेको गाइज, आँखा भएर आँखा नै नदेख्ने हुन आँटिसकेको छ कि। अब एकछिनदेखि यहाँदेखि हिँड्नुपर्छ गाइज, यहाँदेखि हिँड्नुपर्छ होइन। स्कुल जाने विद्यार्थीहरू के भाइ नानी अब को हुन् होइन, अब जस केटाकेटीहरू के बोलिरहेको छ है गाइज। प्रायः त्यतिर त चिन्दैन नि, बोल्नै अप्ठ्यारो अप्ठ्यारो के भन्ने होला कस्तो भन्ने होला जस्तो नचिनेले पनि नि बोलाउँछ क्या। त्यसैले क्या आज चाहिँ बिस्तारै बिस्तारै हिँडेको छ क्या आफ्नो तालमा। यस्तो अगाडिहरू चाहिँ छ क्या सबजना विद्यार्थीहरू साथीहरू यत्तिकै होइन 10-15 जना रहेछ क्या। फेरि तल साइडदेखि मान्छे लाग्यो, यता घुम्न जान आँटेको माथि घुम्न जाऊँ भन्दै थियो। फेरि हामीहरू त प्लान भइसकेको थिएन तल घुम्न जाने, त्यसरी चाहिँ तलतिरै गइदिन आँटेको क्या। नत्र राम्रै गएको भए नि बब्बाल हुन्थ्यो गाइज। आज मस्तै थियो क्या, सबजना थियो क्या, धेरै थियो क्या मान्छेहरू। त्यसरी गाइज तल साइडमा आएको थियो मिलन चोक साइडमा, मिलन चोक भन्छ यतातिरदेखि यहाँदेखि पल्लो साइडमा जाने भनेको खासमा शान्ति बजारदेखि जाने भनेको पवनले हो। त्यहाँ चाहिँ पुल छैन कि गाइज, फेरि खोला चाहिँ ठुलै छ, कस्तो हुन्छ है थाहा छैन फेरि त्यहाँ तल चाहिँ। यो साइडदेखि गाइज अहिले चाहिँ अलि तल आयो, यता चाहिँ यति गर्मी छ है, यतातिरको ठाउँ चाहिँ यस्तो छ गाइज होइन। शान्ति बजार चाहिँ अलि तल क्या, अस्ति यहाँ भाइहरूले शान्ति बजारतिरको काण्ड सुनाउँदै बसिरहेको छ गाइज। यतातिर त यस्तो छ, जस्तो यो साइड यही साइड हो कि गाइज, अटोहरू त लाग्छ होइन नर्मल्ली, लोकल गाडीहरू लाग्दैन कि गाइज तल साइडतिर जानलाई, त्यो अटोहरू चाहिँ लाग्छ कि लोकल गाडीको सट्टा चाहिँ अहिले।
कुदिन जान्छ
रोक्न गाइज हामी चाहिँ यहाँ आएको क्या, पुल छ भनेर आएको कि, पुल छ भन्दा तर्ने चाहिँ ढुङ्गाहरू होला भनेर आएको क्या। यहाँबाट लास्टमा चाहिँ ढुङ्गाहरू नै रहेछ क्या, जुत्ता खोलेर जानुपर्ने रहेछ क्या। त्यहाँ अङ्कल आन्टी हुँदो रहेछ, उहाँहरू नै जुत्ता खोल्नु पर्ने भयो कि एकजना अङ्कलले। ऊ चाहिँ कुदेछ वहाँदेखि ठाउँ छ भनेर, ओइ त्यहाँदेखि झन् ठुलो छ। लास्टमा चाहिँ एकजनाले जुत्ता खोल्नुपर्छ क्या, एकजनाले बोक्नुपर्छ क्या। तर गाइज होइन पौडी खेल्दा त बब्बाल छ क्या, कपडा खोलेर पौडी खेल्दिनँ जस्तो लागिरह। पवन पौडी खेलौँ है, पौडी खेलौँ। ऊ त्यहाँदेखि हाम फाल्न थालिरहेको छ, त्यहाँदेखि जाने जान्छ त्यहाँदेखि। ए त्यति त्यसको गाउँ है। ओए गान्डु जुत्ता भिज्यो तेरो। ऊ त्यो चाहिँ गइसकेको छ, अब मानि यहाँदेखि हाम फाल्नु पऱ्यो फेरि। यहाँदेखि गयो भने सिधै पानीमा हो। गाइज खुट्टा दुख्यो, यहाँदेखि हाम फाल्नु पऱ्यो क्या, यहाँदेखि यता। यतादेखि चाहिँ अब बिस्तारै जाने हो गाइज। टेक्नोलोजी माथि साइडमा छ क्या गाइज पुलहरू त होइन, पेटै दुख्यो अब त जुत्ता खोल्नु, अब त एकजना जुत्ता खोल्नुपर्छ क्या, जुत्ता पेटै दुखिदिरह यार।
पार्याएको भने
यत्रो खोला छ क्या यहाँ, सब जताततैको खोला यहाँ मिसिने क्या, कोइन गाडीदेखि हाम्रो माथि साइडतिरको क्या, त्यसरी यहाँ यति ठुलो हुन्छ क्या तल साइडमा गाइज। अब यहाँ चाहिँ अब लास्टमा यही गर्न लाग्यो, यहाँनिर ढुङ्गा हालेर जान आँटेको क्या, यसमा ढुङ्गा हालेर यहाँदेखि टेकेर जान थालेको। ए आज त्यो नि पुट्दैछ क्या। अरे लास्टमा कहाँदेखि कुटेर यहाँ हाम फालेर फेरि यहाँनिर ढुङ्गा हाल्नु जाला है भगल्टेला, बिस्तारै टेक्नुपर्छ है पवन, रोक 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 टेकेर जा। कोसिस कोसिस गरिराखेको छ हामी यहाँदेखि जान चाहिँ, त्यहाँदेखि लड्यो भने चाहिँ फेरि मोबाइल चाहिँ जोगा ल पवन। यो साइडदेखि जान आँटेको यसमै लागेको थियो गाइज, घामभरि फेरि यहाँदेखि सिधै टाउकोमा लागेको थियो कि। लडाए मोबाइल चाहिँ हातमा नसमात है, ले मोबाइल समातिदिन्छु लाग्छ, मेरो त भिजिसक्यो वहाँ गएको त। ओइ गान्डो गाइज, हामीले यहाँ शान्ति बजारमा चाहिँ जुत्ता खोल्नको अल्छीले होइन, जुत्ताको सत्यानाश बनाइदियो क्या, पुरै भिजाइदियो क्या जुत्ता, भाइको नि भिज्यो क्या। अब यो चाहिँ सानो तरुण छ अझै, मिस्टेकले यहाँ लड्यो भने सक्यो, त्यहाँ गयो, त्यहाँबाट आएको मिहिनेतभरि फेरि त्यहाँनिर छ त त्यत्रो ढुङ्गाहरू त्यहाँनिर त छ भने गाइज एकपटक लड्नुपर्छ सबै जान्छ क्या गाइज। भर्ता थिएन होइन, भर्ता लागेको थिएन, त्यहाँ लड्छ जस्तो त लागेको थियो गाइज, लडेको ब्यागहरू यता चाहिँ मोबाइलहरू भिज्थ्यो, उसको हेडफोन मोबाइल भिज्थ्यो, मैले बोकेको ब्याग र यो सामानहरू भिज्थ्यो क्या, त्यही नै हामी फालिदिएको गाइज, जोसुकै होस् भनेर। जुत्ता चाहिँ भिज्यो, अरू चाहिँ भिजेन क्या गाइज, अरू चाहिँ भिजेन भने त भिज्ने त जुत्ता हो, लडेको अरू सबै भिज्थ्यो क्या। यतातिरको यस्तो बवाल छ क्या गाइज, यतातिरको उयोहरू चाहिँ फेरि क्या खतरा छ क्या योहरू, यो डाँडाहरू क्या, यसमा खोलाहरूले उ गरिदिएको गाइज, खोलाहरूले बनाइदिएको छाडिदिएको क्या। 11 बजे उतै पुग्छौँ भन्ने थियो गाइज होइन, 11 बजी चाहिँ यहाँ पुगेछ। खासमा अब 1-1.5 घन्टा लाग्छ अझै तल पुग्नलाई। यहाँ त गाइज पानी खान, पानी नि यता चाहिँ खोलाले फाल्दै हुन्छ कि गाइज कुवाहरू, यहाँ पम्प रहेछ, यता चाहिँ खान्छ दुईजनाले गाइज। किन ढिलो गऱ्यो भने चाहिँ त्यहाँ रमाइलो गरेर यताउति भरेलाई स्विमिङ खेल्ने ठाउँ हेरेको गाइज, भरे कहाँनिर स्विमिङ खेल्ने भनेर हेरेको, भरे नि आउँदाखेरि फुल स्विमिङ खेलेर जाने हो क्या यो साइडमा गाइज। त्यसैले क्या आउँदैन, बिग्रेछ, आउँछ हान्न, बिग्रेछ भने चाहिँ भाइले आउँछ, तर आउँदैन र गाइज। यो पम्प चाहिँ यस्तो भएर रहेछ क्या, ओइ आइज, आइज। एक घन्टा हानिसक्यो, एक घन्टा हान्दा नै आउँदैन कि गाइज। के भएको नि, अरूले चाहिँ खाइरहेको फेरि है। यतातिर यसमा नि पानी लिने नि यहाँदेखि हो क्या, फेरि आउँदै आउँदैन, हामीले खान खोज्दा त गाइज के भएर त नि छोडिदियो छोडिदियो। गाली गर्ला यार देख्ने मान्छेले गाइज, यहाँ आएकोमा खान्छ यार, तर खाने मान्छेहरूले त पानी लाने, यो टोलतिर नै लाने, यहाँदेखि खाने पानी किन आएन गाइज। सफा छ, सफा छ, खाना खा, किन डराउँछस्, कहिले भएर नि अहिले भनौँला नि। म त खाँदिनँ गाइज, म त्यो पुम्पा हान्दा हान्दै अगाइसक्यो मामा, त्यो आउँदै आउँदैन।
मजा आयो।
त्यतिखेर यस्तो ठाउँ पुगेछ है गाइज हामीहरू। यतातिर त यस्तो छ क्या, यो क्या क्या अजिब पहाड क्या हाम्रो उता छ नि, उताहरू भए त हामी देख्दैन नि, हामीहरूलाई त क्या अजिब नै क्या खतरा नै लाग्छ क्या यहाँ माटै माटोको ढिस्कोहरू क्या गाइज। फेरि कति बेला पहिले त झरे हुन्थ्यो क्या, यतातिर थियो, यताहरू त लडिसक्यो क्या गाइज, ठुल्ठुलो थियो क्या। अनि त्यो साइडमा नि छ क्या गाइज, त्यो पानी पऱ्यो भने सायद पुरै भिज्यो भने लड्छ होला क्या, हेर्नु त त्यस्तो त्यस्तो छ क्या, क्या खतरा लाग्छ गाइज त्योहरू देख्दा क्या। हामी बच्चा बेला ट्याङ्की हुँदै बस्थ्यो क्या मारेको मल। साइडमा चाहिँ यो साइडमा चाहिँ गाइज पुरै गम्थलीहरू बस्दो रहेछ क्या, भाइले चाहिँ चुमेरा भनेको यो सानो गम्थलीहरू क्या। यो साइडमा चाहिँ यस्तो छ क्या, यता पर साइडमा चाहिँ त्यस्तो बस्दैन होइन, यो साइडमा चाहिँ बस्दो रहेछ क्या, पुरै पल पल छ नि यो भरिमा चाहिँ बस्दो रहेछ क्या। मा यो के हो यार पवन, क्या बबाल देख्छ त, क्या बबाल देखेको क्या म त उता गएर याद गरेको त।
फोटो खिच्ने यार।
ल ल अहिले हामी शान्ति बजार ए शान्तिदेखि माथि साइडमा आएन गाइज, यो सल्यानतिरको पिच बाटो क्या, अन्त अरू ठिक ठिकै हो गाइज होइन, अन्त साइड हो क्या प्रायः साइड होइन, कस्तो खालको पिच हो यार, म त टुवा पर्छु क्या गाइज। हेर्नु न यस्तो छ क्या बाटोहरू पुरै यो सबै फेरि कहाँ भयो भनेपछि यहीँबाट उड्तेर आएको कि हान्यो भने उड्तिन्छ क्या। सल्यानतिरको पिच जस्तै हुन्छ गाइस, के भएको पनि बस्ती लागेको क्या हो। यहाँ त्यो पिच गर्ने यहाँ ठेकेदार यहाँ कर्मचारीहरूलाई गाइस यति लो क्वालिटीको छ क्या, लास्टै लो क्वालिटीको हो गाइस के। तर यो हेर्नु न यस्तो छ क्या, पुरा ग्राफिक टाइपको छ क्या, यस्तो भएछ क्या। वहाँ जानु पर्ने चाहिँ गाइस जस यहाँदेखि चाहिँ निकै उता हो क्या। अब उता थदारा हुन्छ गाइस, थदारादेखि तल साइडमा नदी साइडमा क्या बब्बाल घुम्नुपर्छ क्या गाइस। त्यो साइडमा चाहिँ आज बस्ने यस्तै गर्मी भयो भने त पौडी खेल्ने हो गाइस। हुन त फेरि नदीको पानी चाहिँ निकै चिसो हुन्छ गाइस यो साइडदेखि, यहाँलाई फेरि एकछिनमै जाडो लाग्छ। यस्ता भए खोलो नि यस्तो डेन्जर डेन्जर टाइपको हुन्छ भाइ। घुम्न त तल जाँदैछ होइन गाइस यो साइडमा, तर मलाई चाहिँ बब्बाल लागेको ठाउँ चाहिँ क्या गाइस कता हो थाहा गाइस, हेर्नु न ऊ साइडमा यति बबाल देखेको छ नि गाइस मौसमकै ब्याक साइडको छ नि उता साइडमा, बाप्रे हिमाल साइडमा लाग्यो गाइस साइड, त्यता त अलिक उत्तर नै पर्छ क्या, बब्बाल छ क्या गाइस जोस यार। हेर्दा यहीँदेखि टाप घुम्न आनिदिउँ जस्तो उता क्या घुम्न ठाउँ चाहिँ। अब केही टाइम लाग्छ त्यता जानलाई। त्यो डाँडा गएपछि थदारा हुन्छ गाइस, त्यहाँ अगाडि चाहिँ थदारादेखि चाहिँ मुनि हो जानुपर्ने चाहिँ गाइस। ल गाइस आज के कसो हुन्छ थाहा छैन गाइस, उतातिर म फर्स्ट टाइम जाँदैछु त्यो पुलमा, त्यो पुलमै हो कि गाइस, खासमा पुलमा नदी साइडमा घुम्न लागेको हामी बिहानैदेखि, के कसो हुन्छ चाहिँ थाहा छैन गाइस, उतै गएपछि थाहा होला। जसो अब चाहिँ हामी बबाल ठाउँमा घुम्नेवाला छ गाइस। हामीहरूसँग पैसा भ्याइएको थियो खासमा, अब फाइनली आज पैसा आउँछ जस्तो कुरो भइरहेको गाइस, घुम्नको लागि पैसाहरू नि रेडी भयो भने चाहिँ गाइस घुम्छ हामीहरू निकै नै, होइन पवन घुम्छ नि। फेरि हामी दुई भाइ नै फ्री टाइपको हुन्छ क्या गाइस, घुम्ने भने चाहिँ घुम्दिनँ क्या, त्यसैले गाइस अब यता घुम्छ, भोलि पर्सि माथि विषय मेला साइड जान्छ होला, भोलि एक दुई दिन जस्तो बिजी हुन्छ, त्यसपछि चाहिँ फेरि घुम्छ कि गाइस अर्को नयाँ ठाउँमा क्या। यो बाटो पिच गर्दाखेरि चाहिँ गाइस सामानहरू चाहिँ यहाँदेखि बनाएको थियो क्या, यहाँ कच्चा पदार्थहरू जुन यहाँ चारकोलहरू योहरू हुन्छ नि सब यसमा बनाएको थियो गाइस। यो साइडमा एरियामा यतिदेखि यतैको एरिया हो क्या, कति थियो कति क्या गाइस गिट्टीहरू अझै यति छ क्या, बाप्रे सामानहरू क्या कति थियो कति गाइस क्या। पहिले लोराहरू नि यति थियो, निकै थियो क्या। आजभोलि चाहिँ यस्तो छैन गाइस यो बाटो, जे भन्यो भने जस यस्तो जस्तो लो क्वालिटीको भन्यो भने यो बाटो पहिले चाहिँ झन् यस्तो बाटो थियो नि गाइस, यति बाटो नहुन्जेल यहाँ यसरी क्या यतातिर हुन्छ नि यो रुख बिरुवाहरू पुरै धुलो धुलोले ढाकेको हुन्थ्यो क्या गाइस यो गाडी हिँड्दाखेरि क्या, निकै यता खाल्डा खुल्डी लोरा लारी टाइप लोराहरू टाइपको थियो क्या यो साइडमा। आजभोलि चाहिँ झन्डै यति छ, यति भयो भने बन्यो क्या होइन पवन सर? उहाँ नै हो फेरि झन्डै ठेकादार, सर्ट खोल्दा त ठेकादारै जस्तो देख्छ यार। गाइज हामी चाहिँ यहाँ आयो, अब यहाँदेखि चाहिँ चौरदारे जानलाई 6 किलोमिटर छ गाइज होइन। हामी चाहिँ अब यहाँ थोदारो जानलाई चाहिँ 2 किलोमिटर जति होला, 1-2 किलोमिटर अगाडि जति त्यही हो गाइज। अब त्यहाँदेखि चाहिँ तल झर्नलाई केही टाइम लाग्छ। पहिला बच्चा बेला के गाइज हाम्रो फुपूको घर यहाँ कोर्ती हो नि, बच्चा बेला होइन गाइज, यो साइडमा खोला साइड क्या खतरा थियो क्या, हामी दुई भाइ जान्थ्यो नि पराए। यो साइडमा हिँड्नलाई चाहिँ जो डर लाग्थ्यो क्या, क्या खतरा क्या अजिब देख्ने नि खोला नि। झन् त त्यति बेला बौला स्यालहरू आएछ भन्ने क्या हामी बच्चा बेला, त्यो जस डराउने एउटा बाटो त गर्नु पऱ्यो होइन, रमाइलो नहुने नत्र त्यस्तै गर्दै जस्तो यो साइडबाट चाहिँ कुदेर हिँड्थ्यो कि हामीहरू चाहिँ। टिकटकहरू बनाउँदै हिँडेको गाइस खासमा होइन, हामीहरू यहाँनिर बनाएको हिँड्थ्यो क्या यत्तिकैमा। ओइ क्या खतरा एम्बुलेन्स आएछ, कहाँ गयो
भैया।
कुन गाउँपालिका हो, क्या खतरा एम्बुलेन्स हो क्या गाइस त्यो चाहिँ। खासमा इन्डिया र नेपालको सहयोगमा भनेको थियो, आएको थियो नि पहिले नेपालमा, यस्तो छ क्या, यस्तो कलरको क्या। हाम्रो कुमा गाउँपालिकामा पुरै व्हाइट छ, यो चाहिँ अर्को छ क्या, पहेँलो र रेड र ऊ टाइपको छ क्या, मिक्स छ, तिन चार कलर मिक्स छ क्या गाइस। कुन गाउँपालिका हो कि अब यहाँदेखि गएर चाहिँ अब चाहिँ आउनु थोरै टाइम छ गाइस, यहाँ अगाडि गएर अगाडिदेखि चाहिँ तल झर्नुपर्छ गाइस। अब चाहिँ पछाडिको मौसम यस्तो भएको छ गाइस, आज आकाशतिरको मौसम हामीहरू घुम्न आयो भनेर होला, तर गर्मी भयो क्या गाइस। खासमा आज त बादल भयो नि हुने क्या हामी घुम्न आएको बेला त, तर यति नै ठिक छ, यति हुँदा भयो क्या गाइज होइन। गर्मी भयो भने सिधै यहाँ लाग्छ क्या, अनि पोल्छ क्या निकै। त गाइज हामी जाने भनेको चाहिँ खासमा त्यो ठाउँमा हो क्या, ऊ माथि साइडमा चाहिँ पुल साइड, त्यो तल साइडमा चाहिँ देखिएको भाइले जब जाने भनेको चाहिँ यो बिचमा देखिएको छ टापु गाइज। योदेखि एउटा सानो नदीको हङ्गाला गइरहेछ, उदेखि ठुलो गइरह, त्यसको बिचमा हो गाइज जानुपर्ने खासमा हामीहरू। पहिलो सुरुमा चाहिँ जाने म्यान भनेको गाइज यो माथि साइडमा पुल साइड छ क्या, तर त्यति देखिन्न, नदी साइड चाहिँ आयो गाइज। यतातिर यस्तो भइरहेको तल्लो साइडमा, यही साइड हो गाइज। यहाँ बिचमा चाहिँ पुलमा नि जाने हो गाइज, हाम्रो म्यान चाहिँ पुलमा हो। पुलमा भन्दा अनि टप सबभन्दा म्यान फेरि यसमा हो क्या, यो बिचको टापुमा हो क्या, जुन शीतलले हुन्छ नदीहरूमा पौडीहरू खेल्दै जस कपडाहरू खोलेर शीतल शीतल हुन्छ नि त्यस्तो गर्नलाई चाहिँ। अनि त्यहाँ गएर रमाइलो गर्दै टापु चाहिँ बब्बाल छ गाइज, त्यहीँ बसेर अनि भरे मात्र 5 बजीतिर यहाँदेखि फर्किने हो कि गाइज। साइड आयो गाइज, अब धारो त देख्यो गाइज, पानी पाउँछ भनेर आशा गाइज, धेरै पानी चिसो लागेको छ। पवनले पानी पाएन भने टुटी तानेर लैजाने हुँदैछ, पानी आउने रहेछ झन्डै। गाडी नाउला साइडमा हेरेको यार गाइज, त्यो साइडमा डर लाग्दैछ होइन, यहाँनिर धारो रहेछ टक्क। अब मुख सुख धुने एकछिन त यतै बस्ने हो गाइज, निकै गर्मी भयो, 12 बजिसक्यो है गाइज। तर हामी बिहान नै हिँडेको घरदेखि चाहिँ 8 बजीतिर, 12 बजिसक्यो। घाटाचौर आयो, अब घुम्ने भनेको ठाउँ आइपुग्न आँटेको गाइज। त्यो हेडफोन निकाल्दै पहिले, कतिको गर्मी छ पवन सर? ओइ सुक्छ कि
सानो गरेर आएछ।
गाइज? अब तातो चिसो कस्तो कस्तो छ पानी त थाहा भएन होइन गाइज। अब चाहिँ हात मुख धुने हो
धुम्लो त के
हल्का, पहिले चाहिँ हल्का ढाड टाइपको, ए
धुम्लो धुम्लो डर आउँछ।
पहिले खोलिदिनुपर्छ क्या।
त्यहाँ
कति शुद्ध आएको छ पानी त, बाफ्रे मुख धुयो है पानी, नदीको भन्दा नि धुम्लो आएको छ गाइज। आज पानी खान लेखेको छैन जस्तो छ गाइज, भाग्यमा मर्छ होला पानी खाएन भने भरेसम्म त। खोलेर राख्दै यत्तिकै आउँछ भरेसम्म, भरे आउँदाखेरि खान्ला अनि। सर्ट बाँधिदिउँ पो पवनको। कसले कल गर्ने रे? 4 बजे नै कल निजी हेर्नु होला। आएन अझै? आउला गाइज। अब यो पानी सम्झिन्जी हेर्नुपर्ने भयो फेरि, अब पर्खिनुपर्छ अरे, पर्खिनु। ए त्यहाँनिर पाइप रहेछ मुनि देखि आयो मैले त्यहाँ एकछिन पर्खिदिनु गाइज, आउँछ कि नसम्लो। मुख धुनलाई नै लागेको छैन गाइज पानी त। गाइज यहाँ यो धारा कन्डिसन यस्तो छ, दुई भाइले यसरी खाँदैछ गाइज, पवनले खाइसक्यो, मैले चाहिँ खाँदैछु यसरी। सर्ट बाँध्नु परेछ क्या पवनले, रुझो पुरै। त्यहाँ खल्लो खल्लो छ क्या पानी, पुरै खोल्यो धारा पो। नामिठो नामिठो छ क्या हाम्रो माथि लेक साइड जस्तो हुन्न क्या। हेर्दै सरलाई अहिले चाहिँ सुम्लै आउँछ या भन्थ्यो होला, मुख धुन नि नमिल्ने पानी आएको गाइज। तर इमर्जेन्सी भएर खानै परेको क्या। अघिको माला हातमा लागेको यस्तो बनाइदिएछ क्या। छोडिदियो, यो धाराको काम छैन। बबाल छ यार गोरु त। गाइज घाटाचौर आयो, हामी चाहिँ घाटाचौर साइडमा आयो। यो साइडको घरहरू यताहरू चाहिँ यस्तो छ, माथिदेखि हो चाहिँ हामी आएको क्या। अब यहीँ हो गाइज मेन घाटाचौर भनेको चाहिँ घाटाचौर एरिया चाहिँ हामी जान थालेको चाहिँ अलि पर घाटाचौर नै हो। घाटाचौर टु कुदू जोड्ने पुल हो क्या गाइज त्यहाँ पारेको लागि। त्यो पुलबाट घुम्ने हामी पल्लोपट्टि जाने, पल्लोपट्टि गएको छैन जुन हामीहरू त यो साइडदेखि त्यो साइडमा कस्तो रहेछ त्यता घुम्ने, अनि त्यो साइडमा गएर अहिले त्यो तल टापु साइडमा जाने भनेको गाइज। यहाँदेखि चाहिँ सानो देख्यो कि माथिदेखि होइन, यहाँ आएको त अहिले यत्रो देख्छ भाइ, ठुल्ठुलो जान सक्दैन होला सायद हामी। त्यही नै कोसिस गर्नेछ गाइज, कस्तो छ त्यहाँ हेर्नेछ। अहिले नदी त्यो तरेर सानोवाला तर्न सक्छ कि नै, तर्यो भने चाहिँ पल्लोपट्टि जानेछ। त्यही नै आजभोलि बर्खामा त भर हुन्न गाइज, कति बेला बिचमा गएको होला, कति बेला कहाँदेखि ठुलो खोला आउँछ भनेर त्यही नै कोसिस गर्नेछ। गाइज जो हामी भने घुम्ने भनेको ठाउँ त आएको छैन गाइज, हामी जाने लागेको चाहिँ अर्को ठाउँ हो यो साइडमा क्या। आज हामी बिहान घाटाचौर आएको चाहिँ यो साइड घुम्नको लागि हो गाइज। जुन यो पुलदेखि पल्लो साइडमा गएको छैन क्या, नदी तरेको छैन क्या यो साइडदेखि। अनि यहाँ कस्तो रहेछ, यो एरिया कस्तो रहेछ घुम्नलाई खुल्दुली भइरहेको थियो कि गाइज, त्यसैले हामी यो साइडमा घुम्न आइदिएको कि आज। अब जाने हो गाइज यो पुलमा जाने हो क्या। यो पुलदेखि जुन लामो छ क्या, यति लामो पल्लो साइड गएको, यो पुलदेखि पल्लो साइड जाने हो क्या हामीहरू। अनि यो साइडमा एकछिन बस्ने गाइज, धेरै थाकेको छ त एकछिन मस्त बस्ने हो, त्यसपछि मात्र अनि यता घुम्न थाल्ने हो क्या, घुम्न फोटोहरू खिच्नु भिडियोहरू बनाउनु छ। त्यसको लागि गाइज बबाल हुनेवाला छ। पवन सरलाई जस अगाडि अगाडि कुदिरहेको गाइज, अगाडि जान हतार भएर हामी यहाँ आइसक्यो गाइज। यहाँ चाहिँ यस्तो रहेछ कि यो साइडमा क्या खतरा रहेछ क्या, यहाँ चाहिँ पुरा रुम जस्तो छ। भुइँ यता साइडमा चाहिँ यस्तो रहेछ गाइज, जानुपर्ने चाहिँ यो साइड हो क्या, यो साइड क्या बबाल देखेछ गाइज। एकछिन चाहिँ गाइज धेरै थाकेछ यताति घुम्दा घुम्दा गाइज। एकछिन यो साइडमा बस्नुपर्छ, यहाँ हामीहरू बस्छ, हामी चाहिँ लाग्छ गाइज घुम्नको लागि। यहाँ यो पुलमा चाहिँ आज आएछ गाइज, फर्स्टपटक भर्खर भर्खरै होला, कति भयो बनेको चाहिँ थाहा छैन गाइज। त्यो साइडमा घुम्नेछ गाइज, त्यो साइडमा घुम्नेछ अनि जानेछ तल साइडमा गाइज, भ्यायो भने नत्र यहाँदेखि सिधै घर जानेछ गाइज। अनि स्विमिङ खेल्नु त पर्ने नै छ गाइज हामीले, यहाँ चाहिँ होइन है, स्विमिङ खेल्न चाहिँ अर्को साइडमा हो, माथि साइडमा सानो खोलामा। यहाँ स्विमिङ खेल्नलाई त पौडिन नै आउँदैन गाइज, स्विमिङ खेल्यो भने त भोलि भ्लग अपलोड गर्न नै पाउँदैन गाइज हामीहरूले। यस घुम्न चाहिँ यहाँ घुम्छ गाइज। हाई गाइज, हामी चाहिँ यो घाटाचौर टु कुदू कुस्तरा आज गर्नलाई जुन पुल छ घाटाचौरदेखि उहाँको गाइज, त्यसैले गाइज आयो हामी यहाँ चाहिँ यहाँ घुम्न आउने प्लान थियो, आइसक्यो। यता फोटोहरू खिच्यो, भाइले ब्याग बोक्दैछ गाइज अहिले। अब गाइज आयो यहाँ त फर्स्ट टाइम आएको। पवन आइज मलाई भेट। एकपटक के गाइज त्यहाँनिर आएको थियो होइन अघि भर्खर क्या, फोटो खिच्दै थियो, रिमोट झिकाएको थियो, रिमोट खसेर त झारीमा पुग्दियो क्या गाइज क्या। अनि रिमोट ल्याउनलाई झारीमा हाम फालेको, झारेको झारी झन्डै त्यहीँ भएको क्या, तल्लै रहेछ आबुई। यो साइडमा यो देख्दा चाहिँ रिङ्गटा उठ्छ क्या गाइज, यो साइड छ नि यो नदी बगिरहेको देख्दाखेरि क्या खतरा लाग्छ क्या नदी बगिरहेको देख्दाखेरि हाम्रो। अनि एउटा कुरो गाइज, यतातिर चाहिँ सल्यान भइहाल्यो होइन गाइज, यो साइडमा चाहिँ अब यो डाँडा छ नि पछाडि, त्यो डाँडादेखि उता चाहिँ रुकुम पर्छ क्या गाइज यहाँको होइन। यो रुकुम र सल्यानको सिमाना हो कि अलि उता साइडमा, यो चाहिँ घाटाचौर हो क्या, सल्यान घाटाचौर। आज पवन रमाइलो भइरह नि, टोटो भइरह यार। अबुई दामी देख्छ त, डर लाग्दैन है? साँच्चीकै डर लाग्दो रहेछ यार। पवन हेर्न त्यहाँ, अब यो चाहिँ अड्डी नै डर लाग्छ त गाइस। तल किन अड्डिन डर लाग्छ भनेपछि तल यो नदी उम्रिरहेको छ क्या, अगाडि रिङ्छ भने गाइस। पवन ब्याग बोक्दा सुहाउने रहेछ त यार, ब्याग बोक्दिनँ अरे। यो यस्तो बबाल छ गाइस, योबाट हाम फाल्न बबाल हुन्छ होला। ओइ सक्छ पवन हाम फाल्नलाई सक्छ? सकेन त यतिमा त। हाम फाल्यो भने भेट्दैन गाइस हामीहरू त, सानो सानो छ, यस्तो हाम फाल्यो भने त भेट्दैन गाइस, तल मरे पनि भेट्दैन। क्या बबाल छ क्या गाइस। तर यहाँदेखि चाहिँ अहिले अघि माथि चाहिँ गर्मी भएको थियो क्या, यहाँ चाहिँ अहिले चाहिँ गर्मी भएको छैन क्या गाइस, किनकि यो पानीको सिधै माथि भयो नि गाइस। अनि एउटा कुरो गाइस, यो साइडमा चाहिँ डर लाग्दो रहेछ क्या, त्यो साइडमा चाहिँ अलि बेग्लै बग्छ नि, यसरी हेरिराख्दाखेरि क्या फर्स्ट टाइम आएर होला क्या गाइस, हल्का रिङ्गटा उठ्दो रहेछ क्या। अब यो साइडमा चाहिँ घाटाचौर भएन गाइस, यो साइडमा चाहिँ कुदु पऱ्यो क्या फेरि पछाडि साइडमा चाहिँ, जो पवन चाहिँ यस्तो पुग्दैछ क्या गाइस पछाडि साइडमा, त्यस रमाइलो भएको छ गाइस। अब त्यो साइडमा पनि जानु छ, त्यो साइडमा रमाइलो भएन भने बिचमै बस्नु छ। पवन आइज न, यही साइडमा बस्ने हो, बिचमै बस्ने हो क्या, यस्तो भइरहेको छ गाइस। यता पछाडि चाहिँ रुकुम चौर जाने है गाइस, आइज यहीँ बस्नुपर्छ। गाइस हामी चाहिँ यता पुलमा आएको थियौँ, फोटोहरू खिच्यो टिकटक मलाई, अब बस्यो गाइस। नर्मली अहिले चाहिँ आराम गरेर रोकिरहेको गाइस। यो साइडमा चाहिँ यस्तो देखिरहेको गाइस, यो साइडमा चाहिँ हामी चाहिँ म त आएको थियो है पवन यहाँ पहिले आएको थिएन, म दुईजनै फर्स्ट टाइम आएर रहेछ गाइस।
पहिलोचोटि।
मैले ऊ पहिलोपटक आएको छ भने थियो, दुईजनै फर्स्ट टाइम रहेछ गाइस। तर यतातिर चाहिँ नर्मल्ली केही लाग्दैन क्या गाइस होइन, फर्स्टपटक आयो भने म त यो पुलमा के यस्तो जो नदी माथि भएको पुलमा त्यो साइडमा जाँदाखेरि चाहिँ हल्का हल्का क्या क्या खतरा लाग्दो रहेछ अघि अघि चाहिँ। त्यस्तो हामीहरू यस्तो भइरहेको म्यान चाहिँ यो साइडतिर चाहिँ त्यति बेग्लै बगेको छैन नि नदी गाइस, यो साइडमा चाहिँ जोरले बगेछ क्या। अनि त्यसपछि चाहिँ उतादेखि आउँदाखेरि चाहिँ क्या खतरा लाग्दो रहेछ क्या पहिलोपटक भएर गाइस। अनि यहाँ तल यो नदीहरू के यो खोला यो एक आपसमा जुझेको यो ढुङ्गाहरू ठोकिएको आवाज आइरहेको छ क्या, ठ्याक ठ्याक टाइपको क्या। मलाई के को आवाज भनेर कन्फ्युज भइदिएर पहिलो अघि त क्या खतरा हुन्छ क्या, पुरै सोच्छ क्या तलतिर गयो हुन्छ क्या। पवन यहाँ आइज न, यहाँ न, यहाँ न, यहाँ आइज त। ओए यो साइड यो सुन्न के खतरा साउन्ड आउँछ, के को हेर त, यो पानीहरू यस्तो घुमेर मुनि गएको क्या। अनि हाम फाल्यो भने त माथि आउँछ त, तलै दब्छ नि।
पुरा पानीको क्या खतरा आवाज आउँछ क्या गाइज, खोके टाइपको क्या, यस्तो चुसे टाइपको क्या यो साइडमा क्या। म चाहिँ कन्फ्युज भएको क्या गाइज, त्यसैले के को आवाज यस्तो भनेर अघि यसको आवाज हो भनेको म त पुलको क्या, तर पानीको आवाज रहेछ क्या गाइज। यस रमाइलो भइरहेछ गाइज। यतातिर चाहिँ यहाँ बसिरहेको छु क्या गाइज। एकजना आन्टीले चाहिँ त्यहाँदेखि बाख्रा ल्याउनु भएको छैन, त्यो बाख्रा डर मानेर आउनै मानेको छैन क्या गाइज, त्यही उतै अड्डे क्या गाइज। हामीहरू चाहिँ यहाँ खिचिरहेको हाम्रो पवन सरको फोटो, ल ल खिचिदिन्छु फोटो। यति खिचेछ क्या हामीहरूले फोटो क्या, यहाँ आएको घुम्न आएको। त्यहाँ आन्टीले चाहिँ बाख्रा डोर्याएको देखेर चाहिँ मलाई क्या कमेडी लागेको छ क्या गाइज, आउनै मानेको छैन क्या, त्यो डराएछ क्या। आन्टीले बोलाइराख्नु भएको छ एकजना हजुरआमाले, त्यो बाख्रा नै आएन क्या, त्यसैले क्या हामी ल्याउनु लगाएको। बाख्राको उद्धार गर्दैछ क्या यो पुलदेखि। त्यसको त सातो हऱ्यो होला क्या गाइज, तल नदी बगिरह नि, त्यसैले सातो हरेछ क्या, त्यो जानै मानेको छैन त्यसैले गाइज क्या। फर्स्ट टाइम आएको गाइज जोस् यो टाइममा यो पुलमा चाहिँ जस रमाइलो हुने रहेछ क्या गाइज। बस्नु आन्टी त्यसमा अनि भाग्छ। पवन जान भन्न, पवन त त्यो कराइरहेको छ त्यो, खस्दैन नानी आइज। त्यो सानो पाठीलाई नानी भनेको गाइज, फेरि खाइदिएला है पवन। ओए कस्तै यहाँ त्यो त आइज आइज आइज, कुद कुद कुद।
ल ल गाइस,
गाइज हामीले बाख्रा छोडिसक्यो, अब भरेलाई पार्टी हुन्छ क्या गाइज हामीहरूलाई। छिटो ल्याइ आन्टीलाई भेटाउन दिनुहुन्न। अब बाख्रा भेट्यो गाइज, अब पार्टी हान्नलाई। अब आन्टीलाई भेट्न नदिएर टाप भाग्नुपर्छ गाइज भन्न हुन्थ्यो गाइज। डोरी समातेको, डोरीले त नआउँदो रहेछ क्या, अनि पवनले बोकिदिएको क्या गाइज, बल्ल आउन मानेछ क्या। पुर्याएर आउँछ नि।
ए
ल कताबाट आउनुभयो आन्टी यता?
ए कुदुवाले आयो फेरि किन
ए यहाँ आन्टी चाहिँ घाटाचौरकै हुनुहुन्छ, यहाँको कुदुदेखि ल्याएको भन्नुहुन्छ क्या। पवनले चाहिँ पुर्याइदिएछ क्या गाइज। मौसम चाहिँ बबाल देखिरहेको छ नि है गाइज। हामीहरू आएको चाहिँ माथि साइडमा क्या गाइज, हामीहरू आएको चाहिँ यो पुलमा चाहिँ यो घाटाचौर पऱ्यो, हामीहरू चाहिँ माथि साइडबाट चाहिँ यहाँ आएको क्या गाइज है। यो घाटाचौर, यसको माथि चाहिँ कोर्ती पर्छ गाइज, त्यो साइडमा चाहिँ कुदु पर्छ क्या। यो आन्टीले अघि बाख्रा बोक्नु भएको नि, यहाँ कुदुदेखि ल्याउनु भएको क्या। अनि यता माथि चाहिँ कोर्ती पर्छ गाइज। पहिले जे होस् निकै घुम्थ्यो यो साइडमा, पहिले हामी घुम्ने त सानो बेला पुल थिएन गाइज यो, आजभोलि भर्खर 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 भन्दा त 2-3 वर्ष बुन्यो होला क्या, भयो होला गाइज बुन्न त बनेको। तर हामी सानो हुने बेला चाहिँ यहाँ यता कोर्ती साइड घुम्ने बेला चाहिँ थिएन क्या गाइज यो पुल। यसै गाइज अब यहाँ चाहिँ यो पुल नहुन्जेल गाइज होइन, माथि रुकुम चौरदारी गएर जानु पर्थ्यो क्या गाइज कुदु, यहाँदेखि जान मिल्दैन थियो क्या, के डुङ्गाहरू लाग्थ्यो पहिले पहिले त, के डुङ्गाहरूदेखि हुन्थ्यो गाइज, नत्र चाहिँ हुँदैन थियो क्या। अब यो पुल भएपछि चाहिँ धेरै सजिलो भयो क्या गाइज सबजनालाई। गाइज अब चाहिँ हामी चाहिँ यतातिर घुम्यो, यतातिर घुमेर अब चाहिँ जाँदैछ गाइज। यहाँ घुमेर पुगेन क्या हामीहरूलाई, अब तल जाँदैछ गाइज त्यो साइडमा। खोइ तल गएर यो साइड कसरी आउने? हाँ यो कसरी तर्ने? यहाँनिर आउँछौँ भनेको कि त यहाँ माथिदेखि आउनुपर्छ, माथि फेरि कहाँदेखि आउनु?
आउँछ
यसमा चाहिँ आउँछौँ भनेको गाइज। यो टापुमा ठाउँ नै रहन्छ, जुत्तै खोल्नुपर्छ, जुत्ता होइन कपडा नै खोल्नुपर्छ गाइज यो साइडदेखि आउनलाई त। हामीलाई डुबाउला पाउँ पनि यसले?
के गर्नु गएर होला त कहाँ
हाँ खेल्ने हो? खेल्दैन? डर लाग्छ र यत्रै हो?
कहाँ गएर होला के त।
गोही भेटिदिइरहले हाम्रो खुट्टा समातिदिइरहले। यो साइड यो टापुमा आउने प्लान थियो गाइज, जुन यस्तो रहेछ क्या। हजुर छैनन्, माथि छ माथि। के भन्छ नि बाजेले? बाख्रा यता छ कि हेर भने होइन, बाख्रा चाहिँ माथि छ क्या। एकजना बाजेले बाख्रा यस साइड छ कि हेरिदिनु त भनेको, माथि छ क्या बाख्रा चाहिँ गाइज।
ओए यहाँ चाहिँ क्या सालो कि सोलो
ओइमा के हो के होला, जाने हो?
के हो कहाँ जाने
सर्पै हिँडिरहेको छ गाइज। यी यहाँ यसको मुनि चाहिँ त्यहाँ चाहिँ हामी चाहिँ यो क्रस गर्नुपर्छ भन्ने थियो गाइज। यो चाहिँ क्रस गरेर यता आम्ला भन्ने थियो, आउँदैन गाइज। हेर्दै कता भाग्यो त, ढुङ्गा साइडमा गयो, यो भित्र साइड गएको।
गयो।
यो तर्छ भन्ने थियो, तर्दैन गाइज। अहिले त सर्प मात्रै भेटिएछ गाइज, तालमा कुट्दाखेरि मगरमच्छ भेटिदियो भने गाह्रो हुन्छ गाइज, मगरमच्छ भेटिदियो भने फेरि जाने त पवन। अब
उच्च उच्च उच्च
कहाँ छ सर्प रिङ्गिरहेको गाइज यसमा त,
ल ल ल माछा त्यसलाई उच्च आयो।
कहाँनिर भने ए साइडमा सर्प हो कि के हो है, क्या हो अजीब छ गाइज। भयो यसमा नजाने गाइज, पुगिसक्यो। जान्छ भनेको के के चिजहरू देख्छ, खाइदियो भने त सकिसक्यो गाइज यार। यति ठुलो छ त, पल्लो साइडदेखि चाहिँ जुन नि हेर्दाखेरि सानो देख्छ क्या, अनि यो साइड आयो भने यति ठुलो देख्छ क्या गाइज। यो टापुमा जाने भनेको गाइज हामीहरू, ए तैँले हरियो भनेको यो पो, म चाहिँ ऊ त्यहाँ पल्लोपट्टिको हेरेर किन हरियो छैन भनेको, कहाँ हरियो भनेको, सर्पहरू बस्छ होला यसमा त। योदेखि आउने भनेको गाइज खासमा यो माथिदेखि यता जाने नि बाटो छैन, यहाँदेखि तर्दिउँ भनेको गाइज, पौडी खेल्नुपर्छ भनेको गाइज, सर्प देख्दिरहेको गाइज जान बित्तिकै त्यसको सङ्केत यहाँ डुब्छ तिमीहरू नै हो गाइज, त्यसैले नजाने हामी त तल जाने गाइज, तल टाप साइडमा त्यो साइड घुम्ने गाइज, त्यो साइड जुन बब्बाल छ क्या हरियो हरियो छ त्यो साइड बस्ने, त्यो साइड घुम्ने। यिनीहरू जस्तो टाइपको छ न, पानी खान मिल्ने नै हो कि, पानी खान त मिल्दैन होला गाइज, त्यहाँ माथि लगेको त्यो तानेको कि बिजुलीदेखि यो प्यानलहरूदेखि, त्यही हो गाइज। अब त्यता जानु पऱ्यो, त्यता घुमेर फोटो खिचेर पुग्यो गाइज हामीहरूलाई। यहाँदेखि हो क्या यिनीहरूको जोइनिङ। यो चुडियादेखि के हुन्छ बाबु? यस गाइज हाम्रो गाउँ घर साइडहरूभन्दा नि घाँस पाउँदो रहेछ क्या गाई बस्तुको लागि यो साइड चाहिँ। यो तल साइड जान आँटेको गाइज, त्यो पानी प्यासले गाइज मुख नै सुकिसक्यो। पल्लो साइड खाएर आउनुपर्ने हामी गान्डुहरू नै गाइज दुईजनै, त्यत्तिकै माथिँदै माथिँदै नै नाखा मैले खामला भनेर आइदिएको, आयो भयो गाइज। आज आएदेखि कतै नि राम्रो पानी खान पाए खाने कि गाइज हामीले, जुन त्यो धारामा खाना आँटेको धुम्लो न धुम्लो मुखै नधुन नमिल्ने रहेछ, झन्डै सर्ट लाएर खायो गाइज त्यहाँ त जसरी भएन अलिकति जस्तो। यो साइड जुन हामीले खाँदै खाएको छैन गाइज। गाइज आयो यता नि यस्तै रहेछ गाइज, माथि साइड जस्तै जुन त्यो इनार जस्तो साइडमा पानी खाना मिल्छ कि भनेको गाइज हेर्दै डर लाग्दछ, त्यो साइड त जानै डर लाग्दछ, क्या खतरा क्या अजिब छ, त्यसैले नजाने गाइज त्यता त। यतातिर हेर्ने यतातिर घुम्ने, यो साइडमा नदी हेर्ने क्या, नदीको छेउमा जाने, अनि त्यसपछि गाइज यहाँदेखि फर्किने, अनि स्विमिङ खेल्न जाने गाइज हाम्रो उतातिर नै हामी दुईजना, जो उतातिर पुग्दा त 3-4 बज्छ होला, 4-5, त्यति बेलासम्म दामी हुन्छ। आइज बाबु नि तर्दिउँ यहाँदेखि
ल ल
त ब्याग बोक, ब्याग नरुजाइ है, फेरि माछा मारिदिउँ गाइज। ओ मान्छे हिँडेको ऊ छ त यार, यस्तो छ क्या, कति चिसो हुँदो रहेछ है पवन, हात हाले बेला माछा नै पानी दिइरहेको यस्तो थाहा लाउँछ क्या।
फोटो खिचेर न यार।
समुद्रमा गया भन्ने र फोटा नदीको फोटा खिचेर समुद्रमा गया भन्ने क्या। माछा छोपिदिउँ गाइज, कति चिसो छ यार यसमा त एकपटक नुहाउन पाए फ्रेस हो क्या गाइज, तर होइन तर ऊ छैन क्या गाइज, यहाँ निकै धमिलो छ क्या गाइज। पानी प्यास त लाग्यो भनेर पवनले यही पानी खाइदिन्छु भनिरहेको छ, खाइदिने हो नखाछ है पवन, साँच्चै भनेको है, ज्वरो आउँछ क्या,
नआउनु छ क्या यार,
बिरामी हुन्छ भने,
नआउनु छ।
बिरामी हुन्छ क्या मार, उता पाल्लो साइडमा गएर खाने हो कि। नाच नाच पऱ्यो म भिडियो बनाउँछु गाइज। यता आएको होइन, छाल त यहीँसम्म आइदिइरहेको छ क्या गाइज,
कसैले ल्याइदिनु क्या हामीलाई।
यहाँनिर बस्छु ल पवन, छाल कस्तो आउँदो रहेछ ल, छाल चाहिँ घुमेछ यार यहाँतिर पर कति गएर होला, छालले भिजाउँदो रहेछ कि नै ल गाइज, जुत्ता भिजाएन, भिजाइदियो गाइज, साँच्चै पुर्दिँदो रहेछ पवन त्यो ढुङ्गाले। गर्छु त त्यहाँनिर ढुङ्गा फाल्छ गाइज, कति गहिरो रहेछ, कति वेट हो। आइज न ढुङ्गा फाल्नु, ए नि फाल्छु ल गाइज, त्यहाँनिर नर्मल होला भने त गहिरो थियो क्या, यहाँनिर यति आउला है।
टाउकोमा लागेन पर्छ। खेल न, खेल्छ क्या तिम्रो होइन साँच्ची म उही यहीँ भिजाइदिन्छ भनेको है। यहाँ बसेछु क्या, यहीँ छाल आएछ, यहीँ भिजाइदिन्छ जुत्ता त। यस्तोसम्म अघि चाहिँ आएको थिएन क्या गाइज, म आएको बेला चाहिँ यहीँ आइदिरहेको, मेरो जुत्ता भिजाइदियो अझ आउँदैछ। गाइज हामी यो चाहिँ ढुङ्गाले कटाउन खोज्छ ल। आइज पवन, कसले टाढो फाल्दो रहेछ?
माला जाला, माला छरिरहन्छ।
यो छरिन्छ अरे भाइले भनेको। कटाइदिउँ सक्छ?
अहिले पल्ला ढुङ्गा भेटिरहन्छु।
यसरी हानेर होइन क्या, यसरी सिधै क्या, यसको कतिमा पुर्याउँदो रहेछ। आधा मात्र पुग्छ त गाइज। गाइज हामी हान्छ ल, कसले कति पुर्याउँदो रहेछ क्या हामीले यसको छाल चाहिँ गाइज होइन, गएको अघिसम्म आएको थिएन क्या, जुत्ता भिज्छ कि नै भनेर एउटा ढुङ्गामा उभिएको जुत्ता नै भिजाइदियो गाइज, छाल आएर क्या यहाँ यस्तोसम्म आएछ अहिले त। कस्तो ढुङ्गा लगेको छ ल कटाइदिउँ ल, कसले कटाउँछ त तान हान्न तेरो पाल, तेरो पाल त्यहाँ छ। कताउ यहीँ पुग्छ यार, यो यो साइडमा ओहो यो साइडमा के छाल आउँछ कि हेरौँ क्या, जुत्ता भिजाउँछ कि नै ल गाइज। पवन आइज न यहाँ जुत्ता भिजाउँछ कि जुत्तै भिजाइदिन्छ यार। यो त्यो बिचमा हान्नु त कहाँनिर गएर बोल्छु यहाँनिर क्या होइन, यो सानो के भएको छ यति छ क्या यार, कति गहिरो छ यार। यस्तोमा नबस। आइयो मगरमच्छ आयो, कति गहिरो छ क्या गाइस। आज घुम्न त आएको होइन गाइस, कसरी आएको भन्ने कुरा नि थाहा भएन क्या। पानी चिसले गाइस मर्न मर्न आँटेको, पवनले झन्डै देखाइदिएको गाइस, यति धुमिलो पानी त्यहाँनिर। मलाई लागेको छ अब त्यो पल्लो साइडमा गएर गाइस एकजना आन्टीकोमा मागेर खान्छ त्यहाँनिर पानी, कि त माथि साइड त्यो होटल साइडमा गएर खान्छ। यो साइडमा त पानीको मतलबै नगरेर आइदिएको क्या गाइस। त्यसैले क्या गाइस यतातिर चाहिँ घुमेको गाइस, फर्स्ट टाइम आएको गाइस जिन्दगीमा यो साइडमा। अब अर्कोबाट कहिले आउँछ थाहा भएन गाइस हामीहरू, अब आउनु त नि घुम्न जानु छ। अनि यही हो गाइस, आज चाहिँ यताउति घुम्यो गाइस, घाटाचौर घुमेको, घाटाचौर यहीँ घुम्न लागेको गाइस। हेर्नु त्यो साइड जुन हामी यो साइडमा चाहिँ फर्स्टबाट घुम्न आँटेको, यति धेरै छ क्या योहरू लैजाउँ कि क्या पोको पारेर घरतिर क्या बबाल देखिन्छ।
फोटो खिचौँ न यार, फोटो खिचौँ न।
हाँ वहीँ खिचाउँछु भाइ,
के यत्तिकै।
ल चाहिँ फोटो खिचिदिनु पऱ्यो रे। ल रेडी खिचिदिनु ल गाइस, त्यहाँदेखि क्यामेरा निकालेर। यो गाइज आएको यो ठाउँ आएको गाइज हामीहरू यो ठाउँदेखि फर्किन आँट्यो गाइज। अब घाटाचौरदेखि 2 बज्न आँट्यो। हामी माथि साइडमा गएर स्विमिङ खेल्नु छ नि, त्यसैले घर त बेलुकी नै पुग्छ गाइज, हामी राति नै पुग्छ। त्यहाँदेखि माथि साइड गएर स्विमिङ खेल्न पाउँदैन क्या, त्यसैले यहाँदेखि चाहिँ छिटो हिँडेको, किनकि पानी खानु नि पर्ने भयो गाइज, पानी प्यास नि निकै लाग्यो। त गाइज आजको भ्लग यति नै। आज चाहिँ हामी म्यान घुम्न आएको ठाउँ चाहिँ कुदुदेखि यो घाटाचौरदेखि कुदू जोड्ने पुलमा र यो साइडमा घुम्नको लागि आएको थियो गाइज। कस्तो होला जस्तो लागिरहेको थियो, यो साइड नै आएको थिएन है पवन खासमा, मैले नि आएको थिएन गाइज, दुईजनै फर्स्ट टाइम आयो, घुम्नुपर्छ जोस गाइज, नआएको नगएको ठाउँतिर जोस घुम्यो गाइज।
पहिलोचोटि हो।
त्यो गाइज गर्मीले चाहिँ मा कपालै झर्ला जस्तो बनाइदिएछ हामीहरूलाई। अब यतातिर त्यसैले स्विमिङ खेल्नुपर्छ माथि साइडमा। स्विमिङ त यही साइड खेले नै हुन्थ्यो नि गाइज, तर पौडी खेल्न आउँदैन। स्विमिङ खेल्यो भने हामीहरू फेरि घर पुग्छ कि नै थाहा छैन गाइज। त्यसैले माथि साइडमा गरेको जान आँटेको, सुम्लो पानी नि भेट्छ नि माथि साइड। त्यही गाइज अर्को ठाउँ चाहिँ हामी घुम्न जाने छ गाइज, अर्को पटक अर्को ठाउँ खतरा ठाउँ घुम्न जानेवाला छ। कहाँ जानेवाला छ त्यसको बारेमा प्लान गर्दैछ गाइज। ल गाइज टाटा बाई बाई, आजको भ्लग यति नै होइन गाइज। पवन अब हामी घुम्न जाँदैछ गाइज माथि साइडमा स्विमिङ खेल्नलाई।
यति नै।
ल गाइज टाटा बाई बाई, आजको भ्लग यति नै। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू नयाँ हुनुहुन्छ नि गाइज। Tata bye bye.